बेलका नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष पदम बहादुरको दुःखद स्वर्गवासको अन्तिम दाह संस्कारको लागि हामी रामपुर प्रस्थान बेलुका प्रस्थान हुँदैछौँ। उहाँको आत्माको लागि चिर शान्तिको कामना गर्दै उहाँको दाह संस्कारको लागि हामी चढौनी नगरपालिकाबाट हाम्रो टिम हामी जाँदै गरेको त्यहाँ स्वर्गीय वडा अध्यक्षको पार्थिव शरीरलाई बरपिपल रामपुर बरपिपलमा परिक्रमा गर्ने कार्य भइरहेको छ। उहाँको पार्थिव शरीरलाई बरपिपल परिक्रमा गर्ने काम भइरहेको छ। अहिले हामी बेलुका रामपुर बरपिपलमा सबलाई घुमाएर एकछिन राख्ने विश्राम गरिरहेको छौँ। 5 गाडी पठाइसकेको भाइ। अनि अरू गाडीहरू खोइ त नि? गाडीहरू अरू गयो? कोशी चतरा घाट लाने क्रम जारी छ। हामी रामपुरबाट अगाडि बढ्यौँ। हाम्रो आत्मीय, हाम्रो प्रिय आदरणीय वडा अध्यक्षज्यू स्वर्गीय उहाँलाई स्वर्गीय पदम बहादुर खड्काज्यूलाई अब सब वाहनमा उहाँलाई घाटसम्म लाने। उहाँलाई चतरा घाटसम्म लाने कार्यक्रम भइरहेको छ। उहाँको पार्थिव शरीरलाई स्वर्गीय पदम बहादुर खड्का बेलुका नगरपालिका 1का वडा अध्यक्ष सवारी दुर्घटनामा परी उहाँको मृत्यु भएको थियो। आज उहाँलाई नगरले सम्मानसहित आर्यघाटसम्म लाने कार्य भइरहेको छ।
वडा अध्यक्ष पदमबहादुर खनालको शवलाई लिएर कमलाबारी पुगिसक्यौँ। उहाँलाई दत्तारा आर्यघाटमा सम्मान उहाँको पार्थिव शरीरलाई संस्कार्ने कार्यक्रम छ।
त्यो गएर कतिवटा ग्रुप बन्छ अब त्यहाँ गएर बस्नु हेर्न
उहाँको पार्थिव शरीरलाई दागबत्ती दिने कार्यक्रम सकियो। उहाँलाई उहाँको वैकुण्ठमा बास होस्।
मलाई त यति थाहा छ, सिङ्गापुरे लाउरेहरूको त्यो
त्यही त।
100जना छन्, वार्षिकली पैसा हाल्छन्।
मामा पनि आउनुभएछ त, उहाँले उहाँ हुनुहुन्छ।